हेलो गाइज, नमस्ते, welcome back to my new vlog, स्किलाङ्गे vlog. जुन 9 2025मा मकाऊ सरकारले यस्तो किसिमको बडे निर्णय गरिदियो कि सबैलाई आश्चर्यचकित बनाइदियो। आउने डिसेम्बर अन्तसम्ममा मकाउमा हाल अपरेसनमा रहेका 11वटा स्याटेलाइट क्यासिनोहरू अफिसियल्ली बन्द गर्नुपर्ने भनेर निर्णय गरिदियो। यसले प्रत्यक्ष रूपमा क्यासिनोमा काम गर्ने मोटामोटी 6000 इम्प्लोइलाई प्रत्यक्ष असर पर्ने विभिन्न रिपोर्टहरूले देखाएको छ, होइन? 6000 मध्येमा लगभग मोटामोटी 400 काम गर्ने नन रेसिडेन्ट वर्कर अथवा विदेशी कामदारलाई पनि प्रभाव पार्नेछ। इन्डाइरेक्ट रूपमा त अब कति पर्छ त्यो एकदम लेखाजोखा छैन। लगभग 800देखि 1000 विदेशी कामदारलाई असर पर्ने भनेर एनाउन्स गरिएको छ विभिन्न रिपोर्टले। सो सर्वप्रथम त बुझौँ वास्तवमा स्याटेलाइट क्यासिनो भनेको के रहेछ। जुन क्यासिनो बिगेस्ट क्यासिनो लाइसेन्समा प्रफिट सेयरिङ मोडेलमा चल्ने चलाइएका क्यासिनोहरू रहेछन्। लाइसेन्स चाहिँ एउटा बिगेस्ट कम्पनीको लिने, तर यस्तै होटेलहरूमा होइन अर्कै थर्ड पार्टीले लगानी गरेर उनीहरूको म्यानेजमेन्टमा चाहिँ खोलिने क्यासिनोहरू रहेछन्। रात बिरात भएको घोषणा भने होइन रहेछ। 2022को ग्याम्बलिङ ललाई संशोधन गरेर 2026सम्ममा यी यस्ता प्रफिट सेयरिङ मोडेलमा चल्ने क्यासिनोहरू कम्प्लिटली बन्द गर्नुपर्ने भन्ने सरकारको योजना रहेछ भन्नुभयो। अवश्य पनि यसले नेपाली कामदारलाई, हामी जस्तो कामदारलाई असर पर्ने नै छ। अप्रेल 2025को डाटा अनुसार मकाउमा विदेशी कामदारको सङ्ख्या 1,83,700 जना छन् भने जसमध्ये नेपालीको सङ्ख्या 3877, अर्थात् महिनावारी नेपालीको सङ्ख्या मकाउमा बढिरहेको जुन तथ्याङ्कले देखाउँछ। र विशेष गरी नेपालीहरू क्यासिनोजहरूमा, होटलहरूमा security guard, cleaning, guest service लगायतका पोस्टहरूमा कार्यरत छन्। मकाऊ सरकारले आफ्नो स्थानीय लोकल इम्प्लोइलाई जुन कम्पनीले उनीहरूलाई, जुन कम्पनीको अन्डरमा उनीहरू हायर भएको छ त्यही आफ्नै माउ कम्पनी भनौँ न, तिनीहरूले नै यी कामदारहरू एडजस्ट गर्नुपर्ने भनेर भनिएको छ। र अवश्य पनि गभर्मेन्टले घोषणा गरिसकेपछि उनीहरूले लोकललाई भने त्यति ठुलो चिन्ताको विषय भएन, होइन? तर जुन विदेशी कामदारको हकमा भने त्यस्तो घोषणा गरिएको छैन र अनिश्चित चाहिँ अवश्य पनि छ। कुनै पनि देशको सरकारले त्यहाँको लोकल नागरिकलाई विशेष प्रायोरिटी दिन्छ जागिरमा, होइन? लोकल नागरिकले गर्न नसक्ने अथवा गर्नलाई अलिकति लो स्यालेरी हुने जबहरूमा मात्रै विदेशीहरू हायर गर्छन्। यो चाहिँ अब प्रायोरिटी त सबैले आफ्नै नागरिकलाई दिन्छन्। तसर्थ यसले चाहिँ यहाँ कार्यरत हालसम्म मकाउमा विभिन्न एबिसी कम्पनीमा कार्यरत हामी नेपालीहरूलाई भने पनि अवश्य पनि थोरै बहुत असर नै पर्नेछ। नयाँ रोजगारको अवसरहरू खोज्नुपर्ने अवस्था पनि आउन सक्ला। अर्को कुरा, अब घरै जानुपर्ने अवस्था पनि आउन नसक्ला भन्न चाहिँ सकिँदैन, होइन? त्यसको लागि कार्यरत साथीहरू पनि थोरै बहुत मेन्टल्ली, फिजिकल्ली प्रिपेयर चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। र नेपालबाट तपाईँहरू अब मकाऊ आउँदै हुनुहुन्छ, एप्लाई गरिसकेको छ र अब अन्तिम चरणमा छ भने पनि यसले चाहिँ थोरै बहुत ढिलाइ हुनसक्छ, अलिकति कठिनाइ पनि हुनसक्छ। र नेपालबाट आउँदाखेरि विशेष गरी आधिकारिक नेपाल सरकारमा दर्ता भएका मेन पावरहरूबाट आउँदाखेरि अलि भरपर्दो हुन्छ। तर मेन पावरहरूमै मैले सुनेअनुसार चाहिँ एकदमै टफ कम्पिटिसन छ भनेर पनि भन्छ, होइन? भित्रभित्रै यस्तै हुन्छ नि त। अब हाम्रोमा अब कम्पिटिसन, फेयर कम्पिटिसन हुँदैन। अब दायाँ बायाँबाट साइनो गाँसेर भित्रभित्रै घुसाउने चलन चल्दै आएको छ। यो हाम्रो एउटा परम्परा संस्कार पनि भयो है। त्यही भएर चाहिँ व्यक्ति मार्फत आउनुभयो भने पनि एकदमै ट्रस्टेड व्यक्ति र जुन क्यास हुन्छ नि, क्यास चाहिँ पहिल्यै पेड गरिदिने, सबै पैसा पहिल्यै माग्ने यस्ता चलनहरू चल्दै आएको छ। त्यसो नगर्नु होला सुझाव पनि छ है। तर पैसा नदिई फेरि काम पनि गरिदिँदैनन्, यो यस्तो किसिमको अप्ठ्यारो छ है। मेन कुरा चाहिँ जुन ल्याउने व्यक्ति छन् त्यसलाई चाहिँ अलिकति राम्रोसँग डिपली उसको चाहिँ इतिहास चिनेर तपाईँहरूले एप्लाई गर्नुभयो भने मलाई लाग्छ बेस्ट हुन्छ। यसले चाहिँ तपाईँको अब विभिन्न जुन स्क्यामहरूबाट अलिकति भए पनि जोगिन सकिन्छ। कम्प्लिटली चाहिँ होइन, फेरि कुनै पनि व्यक्ति अब हिजो राम्रो थियो, आज फेरि त्यही व्यक्ति नराम्रो पनि भइदिन सक्छ है। समय परिस्थितिले त्यस्तो बनाइदिन्छ। अब यसको लागि म 100% ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, तर ट्रस्टेड मेन पावर छन्, जुन मकाऊ पहिल्यैदेखि ल्याउँदै आएका मेन पावरहरू छन् भने जहाँसम्म मलाई लाग्छ तिनीहरूले चाहिँ यहाँको ओनरहरू अलरेडी एउटा लेभलमा पुगिसकेका छन्, कोही ब्रिटिस आर्मीले चलाएका मेन पावर छन् होइन। उनीहरूले तपाईँ हामी जस्तो बेरोजगार युवाको 2-4 लाख खाँदैनन्, उनीहरूको एउटा रेपुटेसन छ, तसर्थ उनीहरूले खाँदैनन् जस्तो मलाई लाग्छ र खाएको सुन्नमा पनि आएको छैन। भन्दै भ्लग कस्तो लाग्यो सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला। र तपाईँहरूसँग यस्तै मकाऊ सम्बन्धी केही अब जिज्ञासाहरू, क्वेसनहरू छ भने कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। Thank you very much.